जाऊँ न, जाऊँ न, हानिसकेपछि कि।
गोही हामीले देख्दैछौँ, तल पनि छ।
यहाँ त पराउँछ नि।
त्यो मात्रै भत्क्यो भने पनि कोशीको धार परिवर्तन हुन्छ र त्यहाँबाट टनेल गरेर कमला नदीमा हालेपछि इन्डियामा सिँचाइ गर्ने, त्यहाँबाट
यो त पुरै उ रहेछ नि त है,
गएपछि बबई
सिँचाइ। अब यता
सिँचाइ रहेछ है यो।
यहाँबाट सिँचाइको व्यवस्था यहाँ गोहीहरू देख्नु।
गुरुजी
ल फाइनली यति बेला हामी बर्दिया जिल्ला, बर्दिया हो कि होइन यो?
जानु जानु
अँ, बर्दिया।
बर्दिया।
बर्दिया राष्ट्रिय निकुञ्ज
बर्दिया जिल्लाको यो राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्जमा हामी आइपुगेका छौँ।
किन
अघि चाहिँ थियौँ बाँके राष्ट्रिय निकुञ्जमा थियौँ भनेदेखि अहिले बर्दिया राष्ट्रिय निकुञ्जमा।
कनेक्ट गर्नु न ब्लुटुथ। कनेक्ट गर्नुभयो?
सर्च गर्दैछु।
यहाँ पनि फेरि टाइम कार्ड लिनुपर्ने अवस्था आयो।
अब जङ्गल भेटिहाल्छ, के चल्लाने।
अब भने चाहिँ निकै खतरा जोनमा हामी आइपुगेका छौँ है। यहाँ बाघको निकै खतरा आक्रमण हुनसक्छ भन्ने पनि छ। विगतमा त्यो खालको घटनाहरू घटेका छन् यहाँ।
ए भएको नि
त्यसो भएको हुनाले गर्दाखेरि हामी निकै संयमित भएर जानुपर्नेछ।
अलिक अगाडि।
र यहाँ चाहिँ थुप्रै जीव जनावरहरू छन्। बाटोमा स्पिड भनेको चाहिँ 40 को मात्रै रहेछ, तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ। योभन्दा ज्यादा चाहिँ हामीले हाम्रो गाडी स्पिड कुदाउन पाइँदैन।
कनेक्टिङ
टाइम कार्डको लागि अगाडि हाम्रो यो हाइलक्सको चालक साथीहरू गइसक्नु भएको छ, त्यो टाइम कार्ड लिनुहुनेछ।
किन हुँदैन?
लगभग कति मिनट जति लाग्ला है यो नवीन भाइ?
कति लाग्छ
लाग्छ 40-30 मिनट जति लाग्ला, बिस्तारै
यो 30 मिनट,
20 मिनटको
कुदाउनु भने।
अघि 20 मिनट जतिको थियो है, अहिले चाहिँ यो
दिएको छ टाइम चाहिँ। अहिले पनि त्यही हो, 20-25 मिनट।
त्यही हो है। अलिक खतरा ठाउँ त यो हो नि होइन?
यही हो।
ल
यो फेरि उता गएर एउटा गाउँ आउँछ, सानो सानो गाउँ आउँछ, अनि फेरि त्यहाँदेखि नि छिर्दा चाहिँ बब्बै आउँछ, अनि फेरि त्यो गरेपछि झन्
अलिक अगाडि एउटा बबाईको।
सूर्य पहाड चाहिँ माथि रहेछ, दाहिनेपट्टि पो रहेछ त्यो लमाइवाला त लामो त्यो छ नि।
विशाल बिचमा आउँछ।
यो त निकै खतरा ठाउँ पनि भन्छ नि त होइन?
ल अब हामी बर्दिया राष्ट्रिय लाग्यौँ है। अब यहाँ तपाईँले देखिरहनु भएको छ यो बाघको तस्बिर।
यो चाहिँ कस्तो छ भन्दाखेरि जति पनि हाम्रो
40 किलोमिटर परमा मात्रै हामी जान सक्छौँ
दाङ देउखुरी
भर्खरै ल्याउने
र अब यहाँ टाइम कार्ड लिनुको लागि अगाडिको हाम्रो साथीहरूको गाडी
फुलबारीको एरियाको माथि दाङ घोराईको
युट्युब छैन, डाउनलोड गर्नुपर्छ
जाँदै हुनुहुन्छ,
एरियाको चाहिँ चुरे
युट्युब।
यता हाम्रो
छैन,
पहाडले चाहिँ यता पानी आउनु दिएन
सर हुनुहुन्छ।
अटोमेटिक हुने गर्नु त किन हुन्छ?
होइन। त्यो भएपछि त्यहाँबाट चाहिँ बब्बई नदी निस्किन्छ क्या।
चुरेको माथि।
तेस्रो स्तरको नदी मैले अघि भने, त्यो तेस्रो स्तरको नदी चाहिँ
यहाँ अलरेडी यहाँ उयसमा एपमा हुँदैन।
पूर्वदेखि पश्चिमपट्टि लाग्छ। अनि जब कर्णालीको जियोलोजी फर्मेसन चाहिँ प्याल्ट the slope opposite हुँदाखेरि चाहिँ ऊ पर जान सक्दैन, बबई नदी चाहिँ पर जान्छ, फेरि रिटर्न ब्याक
इन्स्टल
इन्स्टल गर्नु,
यता फर्किन्छ कि फेरि अलिकति पूर्वै आउँछ।
भएको रहेछ मेरो।
इन्स्टल हुँदैछ अब।
त्यो जुन हामीले यो सिँचाइ आयोजना यहाँ छ, त्यो आयोजनादेखि त्यसरी ल्याएको छ रोडदेखि मुनतिर। अनि फेरि तलदेखि पूर्व आएपछि कर्णाली नदी नै तल गएपछि चाहिँ छुट्टिन्छ दुई भागमा, ठुलो फ्याँक हुन्छ। त्यो बिचको एरियाले चाहिँ राजापुर भन्छ क्या, एकदम टापु ठुलो चौधरी बस्ती, राणा थारू चौधरी बस्ती छ।
ए अँ, त्यो त टापु छ नि है।
त्यो भनेको चाहिँ नेपालगञ्जको धम्बुजी चोक छ नि, थाहा छ नि?
हजुर।
धम्बुजी चोकदेखि पश्चिमपट्टि लाग्यो भने छिट्टो पुल बनाएको छ, पहिला थिएन। त्यो राजापुर चाहिँ जति पनि यो कर्णालीको इन्डियासँगको व्यापारिक केन्द्रको मध्य भाग हो।
त्यो सुस्ता पनि त्यतै पऱ्यो है कि कता हो?
सुस्ता त मलाई त्यति थाहा भएन
नवलपरासी
ए त्यो त
होइन,
नपरै छोडियो उता,
नवलपरासी सुस्ता। ए त्यो त छोड्यो।
सुस्ता चाहिँ थाहा भएन। तर
बुटवलदेखि उतै हो।
हजुर, राजापुर यता हो।
राजापुरको एकजना हामीसँग टिममै काम गर्ने टिम थियो, म यो दार्चुला बस्दा। अनि यो एकदम कर्णाली चाहिँ तल गएर भङ्गालो छुट्टिन्छ कि, हाम्रो सप्तकोशी पनि निस्किँदाखेरि चाहिँ धेरै भङ्गालो फाटेको छ। निस्किने बित्तिकै तल कोशी टप्पु एरियामा ऊ त विश्वको दोस्रोमा सिल्ट र बालुवा कङ्कड ओसार्नेमा पर्छ, यो त्यति पर्दैन। त्यसले गर्दाखेरि जति धेरै बालुवाहरू ओसार्ने नदी हुन्छ त्यति धेरै रिभर चाहिँ फाटो हाँगा हाल्छ क्या। तर यो चाहिँ तल गएर मात्रै एक हाँगा फाटेको छ।
हजुर।
यो कर्णालीलाई गएपछि तल घाग्रा भन्छ होला सायद, हाम्रो महाकालीलाई शारदा रिभर भन्छ होइन।
ए हजुर।
त्यसले गर्दाखेरि तल गएपछि चाहिँ यो कर्णालीको ठुलो धारबाट चाहिँ जस्ट यो फेरि भङ्गालो छुटेर तल मिसिन्छ, त्यहीँ चाहिँ फेरि सिँचाइ आयोजना बनाइदिएको छ क्या। त्यसले गर्दा जो हाम्रो योभन्दा अगाडिको केपी ओलीले तलबाट जहाजै जहाज पानी ल्याउनु सकिन्छ भने त्यसले ल्याउनु दिँदैन के, त्यो डाइरेक्ट त्यो पानी छेकिदिएको छ ड्याम बनाएर, कहाँबाट आउँछ अनि। अनि त्यसरी बुझ्नुपर्छ हामीले होइन।
ए
अनि यो चुरे पहाडको रेन्ज उता हुँदा चाहिँ फेरि यो अन्तिममा गएर बबई नदी चाहिँ कर्णालीमै मिसिन्छ क्या तल गएर, यो मेन्डिङ भइसके पछाडि चाहिँ
हजुर। ए
यस्तो घुमेर
त्यस्तो खालको यता अलिकति बाङ्गिएर
कता रे बबई?
अब अगाडि 13 किलोमिटर।
भेट्नु भेट्नु खोज्छ क्या त्यो।
उहाँले काट्नु भएको भएन।
हाम्रो रतुवा र माईको कथा ल्याउँछ नि, फुलुङ्गी चोकमा भेट हुने भन्ने कथा छ, अनि भरे भेट भएन अनि उता बाङ्गियो अनि सरापेर ऊ सुक्छ भन्ने कथाहरू जस्तै त्यो एउटा उता बाङ्गेर यतापट्टि फर्क्यो कि उता जाँदैन। अनि यो बिचमा चाहिँ किन भन्दाखेरि यो बबई नदी नभइदिएको भए चाहिँ यहाँ बाघहरू बस्ने अलिक कम हुन्थ्यो, किनभने घाँसे मैदानहरूमा चाहिँ बाघलाई पनि लुक्न सजिलो भयो।
हजुर।
त्यो घाँस उम्रिन्छ, घाँस उम्रिपछि त्यो नदीको सिँचाइले घाँस पनि उम्रिपछि चाहिँ त्यो घाँसमा मसिनो हाम्रो मसिनो झारल घोरल मृगहरू चाहिँ एकदमै चर्ने हो, उसलाई आहारा पनि भयो के।
ए ल हेर्नै न
अँ,
भनेपछि त्यो प्रकृतिले दुइटै कुरोको फुड खाद्यान्न फुड चेन भन्छ नि, फुड चेनमा चाहिँ ब्यालेन्सेस गर्यो के।
हजुर हजुर, गरिदियो हो।
अनि बाघ भनेको एकैचोटि उसले शिकार गर्छ, अनि 15, 45, 46 किलो खान्छ, अनि 2-4 दिन सुत्ने हो के।
अँ,
अनि राति उठ्ने, एकचोटि सु लगाउने वरिपरि यो एरियामा चाहिँ यो म छु भन्नु खोजेको, यसो
म छु है भनेको।
ए
मुतहरू यसो लगाउने,
हजुर।
अँ
फेरि गएर सुत्ने।
अँ,
ऊ डिस्टर्बेन्स बिना सुत्नु चाहँदो रहेछ क्या बाघ चाहिँ खाएपछि।
ए,
अनि फेरि उठ्ने, फेरि शिकार गर्ने, खाने खाने छोडिदिने।
अँ,
अनि अरू चराहरू पनि उब्रेको त खानु पऱ्यो।
अँ,
अनि त्यस्तो भएर त्यो ब्यालेन्स भएर घाँसे मैदान चाहिँ हो।
अँ,
हजुरहरूलाई अब यो कुरा छोडिदिउँ। अब अर्को भनेको राप्ती नदी पर चितवनमा छ नि, त्यो चितवनको राप्ती नदी नभएको भए घाँसे मैदान उत्पत्ति हुँदैन क्या त्यहाँ।
उम्,
अनि अरू चिजहरू पनि ब्यालेन्स भएर बस्दैन। खानु बस्नु संरक्षण गर्नु र त्यो दुइटै ब्यालेन्स हुँदा मात्रै बस्छ नि। हामी पनि त अप्ठ्यारो भयो बस्नु भने हामी बसाइ हिँड्छौँ नि, त्यही जस्तै उनीहरू माइग्रेटेड हुन्छ।
उम्,
अनि यो चराचुरुङ्गीहरू किन रसियादेखि यता यो हाम्रो सप्तकोशीको के भन्छ त्यो निकुञ्ज ए के अरे होइन कोशी टप्पु एरियामा किन आउँछ भन्दाखेरि उनीहरू पनि त्यो माइग्रेटेड हुने।
श्रीलङ्का टापुतिर। ए, कोशी टापु। अँ,
अनि डोल्पाको अझ मजाको चाहिँ डोल्पाको से फोक्सुन्डोको गहिरो ताल हो नि त नेपालको, त्यो तालको हिउँ पर्दै चिसो भने रारा तालमा आउँछन् ठुल्ठुलो त्यो पानी हाँसहरू।
हजुर। उम्,
फेरि गर्मी लाग्यो भने त्यहाँ बस्नै बस्दैन, 2 महिना 3 महिना फर्किहाल्छ कि उनीहरू।
उम्, हजुर।
त्यसरी ब्यालेन्स गर्दै उनीहरू पनि बस्दो रहेछ भन्ने कुरो चाहिँ देखिन्छ। त्यो हो कि होइन भनेर तपाईँले नेसनल जियोग्राफी च्यानलमा चाहिँ एउटा कुकुर, एउटा काग, एउटा बाघ, एउटा गरुड चाहिँ कति टाढोसम्म उनीहरू रस्ता पार गर्छ भन्ने चाहिँ जिपिएसहरू जोडेर ट्र्याकिङ गरेर त्यो रेखा भन्ने यति धेरै कोरेको छ, तपाईँ छक्क पर्नुहुन्छ।
अँ, जिपिएस ट्र्याकिङ गरेको हो। हो, कोरेको छ हो। त्यो मैले चाहिँ चिलको हेरेको थिएँ।
चिलको कुकुरको पनि छ।
अँ,
कुकुर फेरि अर्को जङ्गली कुकुर भेट हुँदाखेरि उनीहरू एक अर्कामा सङ्केत गर्दाखेरि लडाइँ गर्नु खोज्छ, अनि उसले त्यसलाई नै पछ्याउँछ, तर टाढा हुन्छन् होइन। अनि अन्तिममा चाहिँ सङ्केत दिन्छ, अब योसँग बाँच्नै पर्ने रहेछ, मिल्नु पर्ने रहेछ भने ऊ हु गर्यो भने चाहिँ अब यसले मलाई नजिक बोलायो भनेर अनि त्यहाँदेखि मायाप्रीति बसेको त कस्तो राम्रो छ नि जनावरहरूको पनि।
अँ,
त्यसै गरी बाँदरको हो, बाँदरको पनि हाम्रो मुकेश चालिसेको हेर्नुहोस्, उहाँ पिएचडी गर्ने पहिलो हो बाँदरमा होइन।
हजुर हजुर, हो।
अनि मुकेश चालिसेको इन्टरभ्यू हेर्दा पनि बाँदरमा चाहिँ त्यो लामो पुच्छर गरेको एउटा ठुलो हुन्छ, त्यो चाहिँ ठुल्ठुलो रुखमा गएर बस्छ। त्यसको पुच्छर चाहिँ फेरि सिधा बाङ्गो गएर अलिकति टुप्पा बाङ्गिएको हुनुपर्छ, त्यो चाहिँ त्यहाँको चाहिँ सरदार भन्छ,
यो पो हो त लाइफ त अनि। ए भन्ने
ओहो खतरा छ यार त।
के हो?
सरदार हो,
होइन जनावर क्या
अँ,
सरदार भन्छ त्यसलाई होइन।
डेटिङ गरिरहेको
त्यसले त्यो ग्रुपलाई कन्ट्रोल गर्नुपर्छ पुरै होइन।
अँ,
यस्तो आनन्द होइन, नेचुरल।
अनि त्यो बाँदरहरूमा पनि पहरे बाँदर भयो, अनि त्यहाँदेखि धेरै कुराहरू छ।
हजुर।
अनि पहरे बाँदर भयो, चिम्पान्जी भयो। हामी बाँदरबाटै यहाँसम्म विकास भएर आएको भन्नेमा चाहिँ अनि बाँदर त पुच्छर भएको छ नि भन्छ, होइन चिम्पान्जी त पुच्छर छैन नि त फेरि।
अँ, अँ, हो।
त्यही कारण चिम्पान्जी भन्दा ओराङ ओटाङ भन्छ, त्यो अर्कै कथा छ।
ओराङ ओटाङ हो।
काटियो
त्यो ओराङ ओटाङको कथामा चाहिँ हाम्रो मान्छेको दिमागभन्दा 2-3% मात्रै कम छ, नत्र त्यो विकास हुनुलाई अब धेरै गाह्रो पर्छ, हामी चाहिँ विकास भएर आइसक्यौँ भन्ने कुराहरूको त्यहाँको अध्ययन छ क्या।
उम्, अँ,
त्यसले गर्दाखेरि जङ्गली जनावरका कुराहरूदेखि लिएर हाम्रो मानव सभ्यताका कुराहरू हामी पनि परिवर्तन भएर आयौँ। अहिले हामी के गर्छौँ भन्दाखेरि आज भात खायौँ खायौँ न त्यहाँ होटलमा, हामीले कुनै साह्रो चिज चपायौँ, अलिकति साह्रो चिज चपाएर पनि हड्डी पनि अहिले त पहिला लोकल कुखुरा खाँदाखेरि हड्डी एउटा फालिँदैन त्यो गाउँमा।
उम्, अँ, अँ,
आजभोलि ब्रोइलर कुखुरा गाउँमा किन खोजेको भन्दाखेरि त्यो लोकल कुखुरा त गाउँमा खानै खाँदैन रहेछ, किनभने शङ्खसभाको चैनपुरतिर गएर अस्ति बुझेको मैदानीतिर त्यो लोकल कुखुरा खानु हुँदैन, मासु नै हुँदैन।
को हड्डी आयो भने नि फाल्छौँ।
अँ,
अनि त्यो ब्रोइलर खाने बानी भएपछि उसलाई मासु धेरै चाहियो, चपाउनु सजिलो भयो।
अँ,
अब हाम्रो चाहिँ त्यो धेरै वर्षसम्ममा साह्रो चिज नचपाउने हो भने यो चिउँडो चाहिँ अब 10,000 वर्षमा यता पर लुक्छ भनिरहेछ क्या, त्यो रिसर्चमा आइरहेछ।
अँ,
ए चपाउन एक्सर्साइज गर्नै पर्ने रहेछ।
त्यसले गर्दा नियम कानुन सभ्यता बिगार्ने भनेको सबै मान्छे हो क्या। फटा चाहिँ गोरुले नियम छोडेको छैन, बाँदरले नियम छोडेको छैन, अरू जङ्गली जनावर नियम छोडेको छैनन् कि हामी सबभन्दा चतुरो, सबभन्दा फटा, यो सिस्टम इकोसिस्टम ब्यालेन्स बिगार्ने, टेरेस्ट्रियल इकोसिस्टम पनि इक्वेटिक इकोसिस्टम सब यो उत्खनन गर्ने अनि लडाइँ गर्ने, अर्को मान्छेले मान्छेलाई मार्ने, म ठुलो हुँ भन्ने, त्यो सबै थर्मोडाइनामिक लडाइँ हुँदै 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 आएर यहाँसम्म आएको छौँ।
बिगार्ने।
अब विकासका कुरामा अवरोध आउने धेरै कुराहरू यो सोच्दै लाँदा त नि कहिलेकाहीँ बौलाइन्छ, तर त्योमा नजाउँ। त्यो कुराहरू नि गरेँ मैले। अनि अरू कुरा चाहिँ यो मेन हाम्रो यो कर्णाली भनेको चाहिँ सबभन्दा ठुलो नदी, ए सबभन्दा लामो नदीमा पर्छ नेपालको भनेको।
कर्णालीमा हावा चलेर दामी है। पुरा हावा चल्छ। हजुर।
यो भनेको अहिले हामी जुन दार्चुलाको काम लिएर जाँदैछौँ त्यो महाकाली नदीको जहाँ उत्पत्ति भयो त्यो भनेको लिपियाधुराको छेउको उत्तरपट्टिको पाटाको ग्लेसियर लिपुलेक र तिङ्कर र उतापट्टि मानसरोवर र राक्षसतालको छेउको ग्लेसियर पग्लेर चाहिँ
तपाईँको पारै
हिल्सा खण्डदेखि लिएर हाम्रो ताक्ला कोटबाट चाहिँ नाराले क्रस भएर चाहिँ हुम्लाको यो चुमभेल्ली होला होइन जस्तो लाग्छ, बिर्सेँ मैले पनि, त्यो एरियाबाट चाहिँ पसेर यो कर्णाली नदीको उत्पत्ति भएको हो।
हजुर।
यदि कर्णाली नदी चाहिँ नारा लेकबाट चाहिँ क्रस भएर नेपाल नछिरेको भएदेखि कर्णाली नदीको उत्पत्ति हुँदैन थियो क्या। ऊ चाइनामा उता गएर चोयाङदाङमा ग्लेसियर हुँदै यो ब्रह्मपुत्र नदी भन्छ, उता याङलुङ साङ्पो नदीमा चाहिँ आएर ब्रह्मपुत्रमै घुमेर आउनु पर्थ्यो। या त सतुलज नदी, इन्डस अथवा त्यो एरियामा आउनुपर्ने बाध्यता हुन्थ्यो होइन।
सिन्धु सिन्धु नदी।
त्यसले गर्दाखेरि अब हाम्रो प्रसाद सरलाई सोध्ने हो भने 30 किलोमिटरको झिल पनि त छ नि होइन, त्यो तेङ्गङ लेकदेखि उतापट्टिको पाटामा 30 किलोमिटरको लेक लाम्चो छ, त्यो गुगलमा हेर्ने भने देखिन्छ। त्यसमा पनि यस्तो छ, झाङसार भन्ने थाहा छ नि प्रसाद सर? झाङसार लेह लद्दाखदेखि माथिल्लो पाटा, त्यसरी हिमालयन रेन्जहरूले चाहिँ छुट्याउँदाखेरि त्यो किसिमको बेग्लै पामिरको समस्थली, टेबुल ल्यान्ड फर्मेसन, अनि हिमालयभित्रको हिमालय, तराईको भित्र नि भित्री मधेसभित्रको नि भित्री मधेस, दुन प्रदेश, भाबर क्षेत्र, खोला नाला, छहरा, तेस्रो स्तरको नदी, दोस्रो स्तरको नदी, पहिलो स्तरको नदी, खोला खोल्सी, रिभुलेट्स भन्छ क्या, सासानो खोल्सी पनि त हुन्छ नि, खोला खोल्सी, तिमीले रिभुलेट्सको नाममा आयो, मूलहरू, तातो पानी, चिसो पानी, कलकल खाउँ लाग्दो पानी, सबै यो इन्डियन प्लेट र टिबेटन प्लेटको जोन मुभमेन्टमा चाहिँ जब 71 मिलियन्स इयर्स अगो आएर दुईटा कोलिजन भयो, त्यतिखेर नै यहाँनिर हरेक कुरा उत्पत्ति भएको भन्ने छ क्या, त्यसरी बुझ्नुपर्छ। अब म एउटा उदाहरण दिन्छु। यो हाम्रो अरुण भनेको चाहिँ सप्तकोशीमा आउँछ, 7वटा नदी भनौँ न ठुलो, 6वटा नदी बराबरको सबभन्दा ठुलो पानी एक्लै अरुणसँग छ। अरुण भनेको यसको जलधार क्षेत्र भनेको 36,832 वर्ग किलोमिटरको उसको जलधार क्षेत्र छ। भोङचु र यार्चु भनेको भोटे भाषामा अथवा टिबेटियनमा हिउँद र वर्षाको पानी भन्छ त्यसलाई, हिउँदको एकचोटि वर्षाको पानी भन्छ। र टिङ्ग्री र कम्पाको समथल भूभाग भन्छ। भनेको टिबेटियनको एक पाटाको टिङ्ग्रीको एउटा ठुलो, अस्ति भूकम्प आयो नि, टिङ्ग्री भनेर एउटा केन्द्रबिन्दुमा टिङ्ग्री र कम्पाला भन्छ, कम्पाला त्यो एरियालाई चाहिँ ठ्याक्कै त्यति जलधार क्षेत्रबाट चाहिँ ऊ तल आउँछ भनेको एलआर वेजर भन्ने एउटा व्यक्ति र एसजी मुरे भन्ने 1933 र 1932 को बिचमा उनीहरूले अध्ययन गर्दा यो अरुण नदी चाहिँ अब त्यत्रो पहाड चाहिँ काटेर नेपाल किन छिरो त भन्दाखेरि यो अब अध्ययन कम भएपछि यो कुनै एउटा देउता अब आयो होला भगवान्, अब भनौँ न हाम्रो भीमसेन पाण्डव कृष्णजीले काटो होइन, त्यस्तोले चाहिँ अब काटेर आयो। अनि चाहिँ त्यत्रो टिबेटन प्लेटुबाट उता बग्नु पर्ने नदी त्यत्रो डाँडा काटेर किन आयो भन्दा चाहिँ भगवान्ले काटेर चाहिँ यो अरुण चाहिँ यसरी किमाथाङ्काको गहिरो गल्छीबाट चाहिँ नेपाल छिर्यो र संसारको सबभन्दा गहिरो उपत्यका अरुण उपत्यका बनाएर आयो भन्ने चाहिँ एउटा कथा थियो। तर पछि एसजी मुरे र एलआर वेजर भन्ने व्यक्तिहरूले चाहिँ एउटा शोधपत्र नै जारी गर्यो। यो भनेको पहिल्यै पनि अरुण नदी यतै दक्षिणपट्टि नै बगिरहेको थियो। टिङ्ग्री र कम्पाको समतल भूभागबाट 36,832 वर्ग किलोमिटरको उसको जलधार क्षेत्र लिएर जब इन्डियन प्लेट चाहिँ ऊ टेक्टोनिक जोन मुभमेन्टहरू चाहिँ आउँदाखेरि जुधीपछि चाहिँ ऊ पहाड भएर जुत्दाखेरि Tibetan plate fix detachment S detachment भन्छ, त्यो चाहिँ मुनिपट्टि इन्डियन प्लेट घुस्दाखेरि चाहिँ हाम्रो पहाडहरू चाहिँ 33 महासागरमा चाहिँ फर्मेसन त उठ्दै गयो, हिमालय पर्वत भयो। हिमालय पर्वत चाहिँ उठ्ने क्रम नि जारी भयो र उठ्दा उठ्दै नै अरुणले पनि आफ्नो धार चाहिँ कटान बाँकी नै राखिराखेर यसरी आएको भन्ने चाहिँ अहिले प्रुभ भएको छ। कर्णाली नदी पनि त्यस्तै हो, त्यही भएर आयो अनि यो अरुण पनि नदी पनि त्यसरी आयो। त्यही कारणले अरुण नदी भनेको यस्तो गहिरेर आएको छ, तपाईँको तिब्बतको तेङबाट किमाथाङ्गा आइपुग्दाखेरि 1200 मिटर 32 किलोमिटर मात्रै होरिजेन्टली यात्रा गर्दाखेरि 1200 मिटर डाउनमा झरिसकेको हुन्छ र नै ऊ संसारको सबभन्दा गहिरो के अरे उपत्यका भएर अरुण उपत्यका भएर आएको। अब तपाईँ शङ्खसभाको त्यो एरियातिर अनि तपाईँको के अरे सभा खोलाले बनाएको मैदाने भाग अनि तपाईँको यो चैनपुरहरू अनि उता अर्को के पो छ हाम्रो उतापट्टि पाँच खपनहरू, त्यहाँ एउटै अग्लो डाँडा छैन। उतापट्टि साल्पा सिलिचोङको डाँडाको रेन्ज स्वात्तै यता आउँछ, त्यो दाङमाया इर्खुवा चिर्खुवा नदीले बनाएर आएको बाटा, त्यस पछाडि माथि छ्याङखुटी र यतापट्टिको दिदिङ जानेको बाटोको यतापट्टि घुमेर यो माथिको माङ्सीमा डाँडा छ नि, थाहा छ नि तपाईँलाई, माङ्सीमा एरिया सट्टै घुम्यो भने एकैचोटि यता मैले भनेको दोस्रो रेन्ज भनिनँ, यो तिनजुरे मिल्के जलजलेको रेन्ज यसो घुमेर आउँदाखेरि त्यहाँको भित्रको उपत्यकाको फर्मेसन अरुणले अनि त्यस पछाडि सभा खोलाले र सङ्खुवा खोलाले बनाएको एकदमै ठुलो गहिरो छ। त्यस पछाडि ठुलो नेपालमा मिसिने नदी भनेको एउटा भनेको वरुण भयो। त्यसरी वरुण दोभानको फर्मेसन अनि त्यस पछाडि गोलाको आफ्नै किसिमको त्यहाँ छ। अनि फुङगाङ कि खुम्बाङ भन्छ होइन, तपाईँहरूको तल अहिलेको हाइड्रो पावरको ड्यामलाई के भन्छ,
भ्याक्सिन त
फाक्सिन्दा भयो, अनि दिदिङको पुच्छारको त्यो पाटा भयो, हेलुवा बेसी भयो, अनि अर्को भनेको चेवा बेसी भयो, अनि टुम्लिनटार, त्यसरी फर्मेसन भएको छ है हजुर।
ल, धेरै धेरै धन्यवाद छ।
ल अनि
हजुर।
अर्को कुरा भनेको हाम्रो नदी नालाको फर्मेसन हुँदाखेरि सप्तकोशीको धारहरू भयो।
हजुर।
अब अर्को कुरो कोशी उच्च बाँध बनाउने कुरा थियो। कोशी उच्च बाँध बनाउँदाखेरि त अब इन्डियाले त एकचोटि आर्मी लगाएर भए पनि सर्वे त गऱ्यो। त्यो कोशी उच्च बाँध बनायो भने चाहिँ तपाईँको यता काठमाडौँकै छेउबाट नै हाम्रो यो एरियादेखि नै पानी यतापट्टिको पाटा छ नि भकुण्डे बेसीदेखि यतापट्टिको उतापट्टि पानी पनि सुनकोशीमै जान्छ नि त।
हजुर।
त्यसले कहाँ आउँछ उसो त मेलम्चीको पानी कहाँ जान्छ? मेलम्चीको पानी
मेलम्चीको पानी त
काठमाडौँमा बग्छ होइन नि त, सप्तकोशीमा आउँछ मेलम्चीको पानी। अनि भोटेकोशी सुनकोशी सबै लिएर आउँछ। त्यो भनेको पश्चिमबाट पूर्व बग्दियो कि त्यो नदी। त्यसले गर्दा कोशी उच्च बाँध बाँध्दाखेरि सबभन्दा कमजोरी कडी कहाँ छ? चुरे पहाडको रेन्ज भन्दाखेरि तपाईँहरूले सुन्नुभएको होला नि, सेनको राजधानी भनेर एउटा भनिन्छ नि, कहाँनिर भन्दाखेरि चौदण्डी गढी, त्योदेखि उतापट्टिको पाटा, अनि त्यसपछि कटारीदेखि माथिको पाटा, अनि यतापट्टि गाईघाटदेखि माथिको राजाबास एरिया, त्यो चाहिँ सबभन्दा कमजोरी पाटा पर्छ कि एउटा।
हजुर।
त्यो मात्रै भत्क्यो भने पनि कोशीको धार परिवर्तन हुन्छ र त्यहाँबाट टनेल गरेर कमला नदीमा हालेपछि इन्डियामा सिँचाइ गर्ने, त्यहाँबाट हाइड्रो पावर निकाल्ने भनेर चाहिँ इन्डियाले प्लान गरेको छ। जुन अहिले सुनकोशी मरिन डाइभर्सन भने जस्तै भेरी बब्बाई डाइभर्सन, यो पनि यता भेरीको पानी यता यो बब्बैमा हाल्छ भनेर अस्ति मैले भनेको थिएँ।
डाइभर्सन। हजुर।
भेरी नदी र फेरि दुईवटा छ, एउटा सानो भेरी छ, एउटा ठुलो भेरी छ। डोल्पाको त्यो दुनेदेखि एउटा आउँछ, त्यो एरियाको पाटालाई चाहिँ त्यसरी हेर्दाखेरि नेपालमा विकास गर्ने कति छन्, कुन नदीलाई कता हाल्ने, कुनमा ड्याम बनाउने। प्रसाद सरले अझ थाहा होला, इन्डियामा कतिवटा ड्याम बनाएर हाइड्रो पावर निकालेर त्यहाँ सिँचाइ गर्छ नदीहरूलाई बनाएर।
ब्रिटिसले बडा पानीमा होइन, त्यो प्रसाद बडा पानीमा कत्रो ड्याम जमाना बनाइदिएको छ होइन।
टिस्टामा पनि कतिवटा छ टिस्टामा।
तलतिर बिजुली पनि निकालिदिएको छ, ताल पनि छ, त्यही रमाइलो छ। भनेको त्यस्तो बनाउनु पर्ने धेरै ठाउँ छ।
हजुर
अर्को कुरो हजुरलाई थाहा छ छैन, पूर्वमा सबभन्दा राम्रो भनेको दोमुखा जानुभएको छ।
हजुर।
दोमुखादेखि माथि सानो गल्छीबाट माई नदी आउँछ, माथिको चाहिँ महमाई कत्रो फाटिलो छ देख्नुभएको होला। महमाईमा ड्याम थुन्ने, हाइड्रो पावर पनि निकाल्ने, अनि झापाको सिँचाइको खेतीयोग्य भनेको एकदम मलिलो माटो छ, त्यसलाई चाहिँ गर्ने भनेर 1-2 करोड सर्वे गरेर खाइसक्यो, सिद्ध्यायो उयो जमानामा। त्यो पनि हामीलाई इरिगेसनको सर, इरिगेसन सम्बन्धी पढाउँदा थाहा थियो भनेको सरले। अनि त्योदेखि मावा खोलामा त्यो फिस मैले फुलुङ्गी चोकको कथा ल्याएँ, त्यो जोडिने कुरोमा भएन त्यो त कथा, अब त्यो बनाएँ। त्यसले गर्दाखेरि नेपालमा धेरै विकासहरू गर्नु छ, कति ठाउँ पाइला टेक्नु बाँकी छ, कति ठाउँ रिसर्च गर्नु बाँकी छ, कति जैविक विविधताको अध्ययन यहाँ एक लगानी गरेको छन्, 1% बजेट छुट्याउँदाखेरि रिसर्च सेन्टरहरू छ, धेरै किसिमको यहाँ गर्दा छ रिसोर्स। त्यही कारण प्रशासनले है हाम्रो नेपाल कति धेरै रमाइलो, कति धेरै विविध छ भन्दा मलाई कस्तो कस्तो लाग्छ के, उहाँलाई नै त्यो छुन्छ भने मैले त हल्का हल्का अलिकति थोरै 1-2 त देखेको छु नि त, 1-2 है पर्सेन्ट भनेपछि उहाँले 1% ल्याउनु म 2% देख्छु नि त, त्यसो कस्तो छुन्छ के।
मन छोयो। बुझ्नु भएको छ।
त्यही कारण बोल्नु पनि मन लाग्दैन कि कहिलेकाहीँ।
ल धन्यवाद सर, धन्यवाद।
हुन्छ, हस्।
ल यति नै भने अब हाम्रो निकुञ्ज आयो, निकुञ्जकै अब्जर्भेसनहरू गर्दै जाउँ ल।
यो हजुर, ओके, ल thank you बाबाई।
ल बढी गफाडी भयो भन्छ फेरि।
ल
बबाई नदी,
हामीलाई एकदमै हाम्रो
होइन होइन अब आइहाल्छ, अब ऊ हेर्नुपर्छ,
लगभग बबई नदी आउन लागेको छ यहाँ।
समीर सरसँगको कुराकानी एकदमै महत्त्वपूर्ण कुराकानी छ।
यति बेला हामी यो
उहाँसँगले आफ्ना ज्ञानका फराकिलो दायरा छ उहाँको होइन।
छेउछेउ कुदाउँ है।
त्यसले गर्दा उहाँले
बर्दिया राष्ट्रिय निकुञ्जमा यति बेला छौँ।
ऊ हेर्नु त पानी सर
बबाई पुल।
भन्छ र यो बबई ल
कत्रो लगेको छ है।
ए यो त पुरै उ
हेर्नुहोस्, यो बबई
अनि सिँचाइ अब यता
रहेछ नि त है, सिँचाइ रहेछ है यो।
यहाँबाट सिँचाइको व्यवस्था छ।
गुरुजी नवीन सर छेउछेउ छेउछेउ छेउ, हामी लेफ्टपट्टि बढी आएको नि त,
यहाँ गोहीहरू देखिन्छ बबई। ल यहाँबाट चाहिँ
ओहो, यहाँ त पुरा।
लेफ्टपट्टि ऊ त्यहाँ खै छैन रहेछ।
ल बबई नदी तपाईँहरूले यहाँ
यताबाट देखिन्छ है त, यहाँ
अझ छेउ बिस्तारै
देखिरहनु
तल देखिन्छ
ऊ सुतिर छ, ऊ दुईवटा,
भएको छ।
गोहीहरू,
ऊ त्यो ऊ एउटा ऊ त्यहाँ छ, बिस्तारै स्लो, अनि एउटा दुईवटा अलिक
गोही
ए हो र त, ऊ
छेउमा लैजाउ न,
ओ गोही
यहाँ रहेछ, यहाँ रहेछ।
ऊ दुईवटा, तर आज कम छ।
आज कम देखियो है त।
ए ऊ पर सुतिरहेछन् दुईवटा।
ऊ ए त्यहाँनिर सुतिरहेछ गोहीहरू।
ए यहाँ छ पुरै
ऊ
गोही यो ह्याच गर्ने सबभन्दा राम्रो। अब यता आउनु, यहाँ दह कत्रो छ त।
है। यो त संरक्षण गरिएको नि है।
बिस्तारै जाउँ अगाडि, ऊ पर आउँदै नि हुन्थ्यो मुढा जस्तो सुतेको।
ऊ तल सुत्यो, ऊ तल पनि छ नि।
सुतिरहेछ,
ऊ एउटा पानीमा टाउको निकालिरहेछ त, खै यो त अब
कुन गोही हो यस्तो यो?
उहाँ छ, उहाँ छ, ऊ पर।
गोही नै गोही छ।
ओहो, ल गोही नै गोही रहेछ नि।
देखा छैन फेरि।
जाउँ जाउँ, अहिले सिटी फुक्छ फेरि परबाट।
ऊ अगाडि।
अगाडि हर्न बजाउन
ल साथीहरू, यति बेला बबाई नदीमा छौँ भने बबाई नदीमा यो देखिएको चाहिँ गोही हो यो।
जाम न जाम,
पहिलोचोटि यति बेला मैले यो बबाई नदीमा
यता टाउको निकाल्दा छ बाहिर। ल टाउको निकालिरहेको छ।
जाम न जाम न, हानिसकेपछि कि
गोही हामीले देख्दैछौँ। तल पनि छ, यहाँ पनि छ है।
होइन, यहाँ त कराउँछ नि
कत्रो यहाँ बिर्सेको
ओहो, यो त निकै ठुलो केजी छ है।
प्रसाद सर, र ऊ
होइन।
ठुलो छ, धेरै छ।
आर्मीले कराउँछ भन्नु न अगाडि।
जाउँ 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 जाउँ।
ऊ सिटी फुकिसक्यो, आर्मीले कराउँछ नि यहाँ।
आम्मा, निकै ठुलो। यो बाँध बाँधेर यो चाहिँ ऊ भएर छ है। यो चाहिँ
यही चाहिँ भेरीको नदीको पानी फेरि हाल्ने हो,
कुन नदी हो यो?
भेरीको।
भेरी नदी नै हाल्ने हो
शाखा हो।
होइन। पछि भेरी बबई डाइभर्सन भने जस्तो ऊ त्यहाँ त टन्नै हुन्छ नि बिहानतिर त।
उता सुतिरहेको
ऊ त्यहाँ सुतिरहेछ, ऊ
खोइ कहाँ छ?
गएर चढ्नु पाए त है,
त्यहाँ छ त,
ए हो रहेछ, यहाँ सुतिरह।
गएर चढ्दा क्या त्यस्तोमा
ऊ त्यहाँ दुईवटा सुतिरहेछ बच्चाहरू ऊ पर भित्तामा बालुवामा।
चढ्ने तपाईँ
कराउँदैन यो
सानो सानो भयो,
चढ्दा हुन्छ त्यो माथि। ओ आएर बसिरहेको छ।
खै
ओ
बाहिर कि
बालुवामै छ नि, बालुवामै छ।
चिनिँदैन पो रहेछ त यार।
क्या मखरा हुन्छ नि है।
ल
मगर मच्छु हो नि त नामै।
ओ ल
भेरी गाउँपालिका।
ल है साथीहरू,